नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी हामी प्रचार प्रसार गर्दै यो गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रमहरू गर्दै आज हामी सिङ्गबुलीमा आइपुगेका छौँ। र आज यहाँ पनि हाम्रा कोअर्डिनेटर निरज राईज्यूको संयोजनामा यहाँ सिङ्गबुली कम्युनिटी हलमा आज हामीले यो प्रोग्राम गर्न सक्यौँ। र हामीले जग्गा जग्गा बुझाउने काम गर्दैछौँ यो गोर्खा च्यारिटेबल हस्पिटल के हो, यो किन चाहियो, अनि यो सालबाडी र सुकुनाको बिचमा जुन 250 बेडबाट हामीले सुरु गर्ने जमर्को कसेका छौँ यो गोर्खा च्यारिटेबल हस्पिटल। यो हस्पिटलमा जम्मै डिपार्टमेन्टको डक्टरहरू यसमै उपलब्ध रहने अनि यसमा नै जम्मै बिमारीहरूको ट्रिटमेन्ट पनि हुने हुनाले यसमा नै हामीले आफ्नो ब्लड ब्याङ्क पनि यहीँनिर बनाउने छौँ। अनि बिमारीलाई स्याहार्नको निम्ति एउटा अलग्गै भवन पनि रहनेछ जहाँ चाहिँ बिमारीलाई स्याहार्नेहरू कम्ती खर्चमा बस्न सक्नेछन्। र यस किसिमको सबै किसिमको सुविधाहरू उपलब्ध भएको यो पहिलो हस्पिटल सिलगढीमा बनिनेछ जसमा जम्मै बिमारीको ट्रिटमेन्टहरू हुनेछ। अनि सबभन्दा ठुलो कुरो यो हस्पिटलमा 90% डक्टरहरू हाम्रो गोर्खे सन्तान नै हुने हुनाले यहाँनिर भाषाको पनि समस्या हुँदैन। अनि यो हस्पिटल ट्रस्टले रन गर्ने हुनाले यो हस्पिटललाई जिन्दगीमा पनि कमर्सियल बाटोमा लान सकिने छैन, किनभने ट्रस्टलाई गभर्मेन्टले सधैँ नै एउटा बाटो दिएको हुन्छ, त्यो बाटोदेखि बाहिर ट्रस्ट जान सक्दैन। र यो हस्पिटल बनिनको निम्ति सबैको सहयोग चाहियो। पहाड, तराई, डुवर्स अनि विश्वभरि छरिएर बसेका हाम्रा गोर्खे सन्तानहरू यसमा फाउन्डर मेम्बरको रूपमा जोडिएर हामीलाई सहयोग पुर्याइदिने हामी आग्रह गर्दछौँ। र यो लकडाउन पिरियड सुरु भएकोदेखि नै हामीले गोर्खा च्यारिटेबल हस्पिटलले दैनिक रूपमा पहाडबाट आउने हाम्रो बिमारीहरूलाई डाक्टर देखाउने काम गरि नै रहेका छौँ, ब्लड दिलाउने काम गरि नै रहेका छौँ। साथसाथमा कोरोना पोजिटिभ भएर सिलगढीमा आउनेहरूको पनि हामीले देखभाल गरि नै रहेका छौँ। र कतिवटा पेसेन्टहरूलाई अहिले पनि मेडिकल कलेजमा रेफर भइरहेको छ। अहिले 2 दिन अगाडि कि 3 दिन अगाडि मात्र मैले फेसबुकमा पनि हालेको थिएँ, मार्केट सोपको एउटा बिमारीलाई ल्याइएको छ भनेर। र सिलगढीमा आएर मेडिकल कलेजमा ट्रिटमेन्ट गराउनु हाम्रो गाउँ बस्तीको मान्छेलाई त्यति सजिलो छैन। तसर्थ तपाईँहरूलाई त्यस्तो असुविधा हामीसँग सोझै सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति के पहल गर्नुपर्छ हामी गरिदिनेछौँ। अनि सिलगढीमा अहिले उपचार गराउन त्यति सजिलो छैन, नर्सिङ होममै पनि एडमिसन हुनु त्यति सजिलो छैन। यस विषयमा हामीले दार्जिलिङका डिएम सर अनि सिएमओ सरलाई पनि अवगत गराइसकेका छौँ हाम्रो मानिसहरूले भोग्दै आइरहेको दुःखलाई। तरै पनि अहिले पनि समस्या जिउको त्युँ छ र त्यसले गर्दा तपाईँहरू कसैले पनि पहाडबाट बिमारीहरू लिएर आउनुपर्छ भने आगोै हामीसँग जोगाजोग गर्नुभयो भने हामी पहिल्यै नै नर्सिङ होमहरूको तय गरेर राखिदिन्छौँ ताकि तपाईँहरू भट्किनु नपरोस् र तपाईँहरूले हामीसँग सहयोग जोगाजोग गर्नुभयो भने हामी।